हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. म हुँ तपाईँहरूको प्यारो साथी आशा नाना। अनि साथीहरू, आज चाहिँ म साडी लाएर बनिएर चाहिँ कहाँ जाँदैछु हेर्दै रहनु होला। अनि आज चाहिँ दुबईमा हाम्रै भाइको बिहे छ, लिम्बू कल्चर जस्तै बिहे त भइसकेको नेपालमा, तर पनि अहिले चाहिँ रिसेप्सन पार्टी दिने भनेर दुबईमा गर्न लागिरहेको छ। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि म चाहिँ साडी पनि लाएको छु। साडी लाएर कस्तो देखिरहेको छ थाहा छैन साथीहरू। अनि त्यहाँ गएर अब के के गर्छ, कस्तो कस्तो गर्छ हेर्दै रहनु होला है त। साथीहरू हेर्नु न, अनि आज चाहिँ मेरो चोलो पनि नमिलेर है, चोलो नभेटेर लाउने बेलामा खोज्दा खोज्दा नभेटेर चाहिँ सर्टलाई चाहिँ चोलो बनाएर लाएको, तर राम्रै देखेको होला। कस्तो देखिरहेको छ थाहा छैन है, तर राम्रै देखेको होला। पहिला पनि मैले क्रिसमस पार्टीमा मेरो टी सर्ट, क्रप टी सर्ट थियो, त्यसलाई नै चोली बनाएर लगाएको थिएँ। योपालि पनि कस्तो मेरो रेडिमेड ब्ल्याक चोलो थियो साथीहरू, कहाँ हरायो हरायो क्या, अनि खोज्दा खोज्दा भेटिनँ। अनि आज यही सर्टलाई चाहिँ मैले चोली बनाएर लगाइरहेको छु। कस्तो देखिरहेको छ थाहा छैन। त्यहाँ जानुपर्ने अघि 11 बजे, अहिले 3 बजिसकेको छ साथीहरू, ढिला भयो आज। मार्छ नानाले चाहिँ आज हामीलाई, गेस्टहरू पनि सबै आइसक्नुभयो होला। त्यहाँ गएर भिडियो बनाउनु पनि ढिला भइसक्यो साथीहरू, हेर्दै रहनु होला है त। SK7मा अब चाहिँ लगभग लगभग नियर बाई हामी आइपुग्नु आँट्यौँ साथीहरू। दुबईको बिहे खान गएको है साथीहरू, दुबईको बिहे।
चप्पल हो नि त, तर मोजा सक्स र यो ब्यागले अलिकति के अनि बगानले गरे ल्याइदिनु भन्नु।
सन्डे चाहिँ साथीहरू म त्यति बाहिर बस्दिनँ, हिँड्दिनँ नि त, पार्लरमा सन्डे छुट्टी हुँदैन र। अनि आज चाहिँ मैले छुट्टी लिएको, कति भिडभाड हुँदो रहेछ। आमामामा सबैको छुट्टी हुन्छ नि त प्राय। सन्डे चाहिँ अफिसहरू घरहरू छुट्टी हुन्छ, त्यही भएर गर्दा कस्तो भिडभाड हुँदो रहेछ मलाई चाहिँ थाहा थिएन। अनि हामी आइपुग्नु आँट्यौँ, अब नजिकै छ यहाँबाट चाहिँ SK7 अरे, SK7 hotel. अब चाहिँ नजिकै छ साथीहरू, आइपुग्नु आँट्यौँ हामी। हामी कति 2 3 4 5 6 जना आउँदैछौँ। अरू दिदीहरू साथीहरू सबै गइसक्नु भएको छ अघि नै। अनि आज चाहिँ लिम्बूको बिहे हो नि त। अनि के अरे च्याब्रुङ बजाएर धान नाच नाच्ने कार्यक्रमहरू छ। ल है, हाम्रो बेहुली
आदरणीय पाहुनाहरू सबैजनालाई भित्र स्टेजको अग्रभागमा कुर्सीमा राखिदिनु हुन सबैजनालाई
राम्रो देखेको। आजको हाम्रो बेहुली कति राम्रो देखेको, लाग्छ नै।
भित्र बोलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो समय ढिलो भइसकेको छ, पक्कै पनि हामी 7 बजी कार्यक्रम सघाउँदैछौँ। सो सबैजनालाई भित्र ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
कति राम्रो देखेको आजको बेहुली, कति राम्रो देखेको। अब उता हेर्नु पर्यो एकचोटि, सरी, कता कता के के छ हेर्नु पर्यो एकचोटि। बेहुला बेहुली चाहिँ यहाँ देखाउनु पर्यो बेहुला बेहुलीलाई। ल बेहुला अनि बेहुली दाइहरू। ल बेहुला, आजको बेहुला।
होइन नि त्यहाँ।
साथीहरू, खानु अहिले चाहिँ खास गरी खाना खाने टाइम भइसक्यो, तर पनि हामी चाहिँ ढिलो आएर भोक त लागेको छैन धेरै, सबै मान्छे देखेर नै। अहिले चाहिँ पुल पनि रहेछ यार, पुल खेल्ने। ए यहाँ त पुल पनि रहेछ त, पुल खेल्नु पर्ने रहेछ यहाँ त, पुल खेल्न आउनु पर्ने रहेछ साथीहरू।
सबैजनालाई ल खानुहोस् है। कति राम्रो राम्रो देखिनु भएको लिम्बू कल्चरको ड्रेसमा। ल सेवारो सेवारो है, कस्तो राम्रो राम्रो मान्छेहरू। नाना यता हेर्नु त, यता हेर्नु न। वाउ बाफ्रे, कति राम्रो राम्रो हेर लिम्बू कल्चरको यस्तो छ साथीहरू। यहाँ हेर्नु न पुरा। ल ए कस्तो छ खानुहोस् है। ओहो नानाको यहाँ आज भागदौड भइरहेछ बिचरा, यता र उता कुदै कुदै हुनुहुन्छ। ल आमामामामा, ए यता ठाउँसरी हुनुभयो। ल ल ठिक छ ठिक छ, ठाउँसरी भएछ साथीहरू। यता उताबाट उताले अन्धकार भए जस्तो लाग्यो, ठाउँसरी हुनुभएछ। उता हो दिदी।
कहीँ कतै अल्झेर बाहिर बस्नु भएको छ भने खानपिन व्यवस्था भइसकेको छ, सबैजना भित्र आइदिनु होला। म फेरि पनि यही माइक्रोफोन अनि यो मेरो आवाजबाट यहाँलाई अनुरोध गर्न चाहन्छु, केलानतर्फ म्यानेज गरिदिनु न। म रचना लिम्बूज्यू यस कार्यक्रमका संयोजक जस्तै हुनुहुन्छ उहाँ, उहाँले हरेक कार्यक्रममा उति नै अतुलनीय सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ। र पाहुनालाई स्वागत गर्ने क्रममा चुनु लिम्बू, विनिता लिम्बू, अनिता लिम्बू र सविता लिम्बूज्यू तपाईँहरू पक्कै पनि खटिराख्नु भएको छ, तर पनि अझ धेरै कार्यक्रम नसकिन्जेलसम्म चाहिँ खटिदिनुहुन्छ भन्ने आशा राख्छु।
नाना
सबैजना खटिदिनु होला। र नवदुल्हा तथा नवदुल्ही होमी एलिङको लिम्बू, यति मेन्यमको लिम्बूज्यूहरूलाई आजको यस शुभ विवाह कार्यक्रममा अगाडि टिकाटालोको व्यवस्था हामी गर्दैछौँ उहाँहरूको मेकिङमा एनिभर्सरी कार्यक्रममा। सो सबैजना बाहिर हुनुहुन्छ भने भित्र आइदिनु होला। सबैजना
पैसा रजिस्टरमा लेख्ने कार्यक्रम। ल ठिक छ, बधाई छ। दुबईमा पनि बिहे नेपालको जस्तै तरिकाले हुँदैछ होइन त भेना? अब दुबई त हाम्रो गाउँघर जस्तै भइसक्यो नि। दुबई त साथीहरू अब हाम्रो गाउँघर जस्तै भइसक्यो, सबै आफ्नै गाउँको मान्छेहरू बिहे हुन्छ, पास्नी हुन्छ है, बर्थडे हुन्छ, कस्तो रमाइलो, आफ्नै गाउँ जस्तो भइसक्यो अब दुबई त हाम्रो लागि। बाहिर हेरेर आउनु पर्यो एकचोटि। अब नाच्ने कार्यक्रम सुरु भयो साथीहरू। यता चाहिँ अब
सबैजना स्टेजको अग्रभागमा आइदिनु म अनुरोध गर्न चाहन्छु। उहाँले तपाईँहरूलाई
बेहुला उठ्दैछ।
हाम्रो घरकोहरू पनि नाच्दै रहेछ त।
पुगेन है बेहुला बेहुलीलाई। ल है, ल है, है। सबैजना जोरदार ताली है त। ओके, अब भने हामी फेरि पनि साङ्गीतिक प्रस्तुतितर्फ लाग्न चाहन्छौँ। साङ्गीतिक प्रस्तुतितर्फ आजका नवदुल्हाका आफ्नै भतिज मैले देखिरहेको छु। अबुधाबीका आदरणीय व्यक्तित्वहरूलाई चाहिँ डर नचाउनुपर्छ है, किनकि उहाँहरू टाढाबाट हुनुहुन्छ। सो दुबईवासी हाम्रो चेलीहरू, उहाँहरूलाई चाहिँ डर नचाइदिनुहोस् है।
आज शुभ विवाह कार्यक्रम भएको कारणले गर्दाखेरि अलिकति धान पनि नाच्नुपर्छ भन्ने मेरो सानो
हुनुहुन्छ। सबैजनालाई स्टेजको राइट साइडमा आएर अब नवदुल्हा अथवा नवदुल्हीलाई आशिक यानि कि धन्यवाद साथसाथै उहाँहरूले पहिलोपल्टै के दिनुहुन्छ भन्ने कुरा तपाईँहरूको मनमा होला। सायद छोरी दिनुहुन्छ, सायद छोरा दिनुहुन्छ, या त उहाँहरूको उज्जवल भविष्य अझ के के दिनुहुन्छ तपाईँहरूले पक्कै पनि दिनुहुन्छ आज। तर म चाहिँ के दिन्छु भन्दा पहिलोपल्टै घोर्ले छोरा दिन्छु है त आशीर्वाद। सो सबैजनाले आशीर्वाद दिनुहुनेछ। केलाङ टिमलाई म अघि बढाइदिनु न।
हार्दिक अनुरोध गर्न चाहन्छु। नगेन, धन्यवाद।
सरी। है बेहुला बेहुलीलाई। रसना नाना यहाँ नाच्दै हुनुहुँदो रहेछ। हाम्रो रसना नाना। बेहुला बेहुली गयो। छन्। हाम्रो सावित्री दिदी फुत्रुक फुत्रुक उफ्रेर नाचेर गल्नु भएन। साथीहरू कति मजाले धान नाच नाच्दै हुनुहुन्छ, हेर्नुहोस् है लिम्बू कल्चर।
जतिजना हुनुहुन्छ मैले नाम मेन्सन गरिसकेको छु। आदरणीय अग्रज व्यक्तित्व दुर्गा गुरुङ दाई पनि स्टेजको अग्रज छु, सबैजना आइदिनु होला स्टेजको अग्रभागमा। उहाँहरूलाई शुभकामना साथसाथै उहाँहरूको युगल जोडी हजारौँ 4000 करोडौँ वर्ष बाँच्ने शुभकामना दिनुहुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। सेकेन्ड मेन्सन। त्यस्तै गरेर सन्तोष माङदेन लिम्बू र उहाँको आफ्नो जोडी मित्र, तपाईँहरू आफ्नो कार्यमा खटिदिनु न म विनम्र अनुरोध गर्न चाहन्छु। सन्तोष माङदेन, तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि आफ्नो आफ्नो काममा खटिदिनु न म अनुरोध गर्न चाहन्छु। सो टिका टाल्न सक्नु भएको छ भने प्लिज स्टेजको पछाडिपट्टिको भागमा खानाको व्यवस्था रहेको छ। खाना खाएर, भक्कु खाना खाएर अनि 1-2 घन्टा मनोरञ्जन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु प्लिज। सबै।
अब चाहिँ साथीहरू खानाको टाइम भएको छ। अनि उता बेहुला बेहुलीलाई गिफ्ट दिने कार्यक्रम पनि भइरहेछ। हाम्रो चन्द्र दिदी र बुहारी नानी चाहिँ खाना बाँड्नु के अरे खाना बाँड्नु भक्का भक् छ।
ओके,
मिठो छ खाना,
प्राविधिक मित्र
मिठो छ।
अलिकति साउन्डलाई कम गरिदिनु म अनुरोध गर्छु।
ल एकदम मिठो गरी खानु है, थपी थपी खानुपर्छ।
ओके, युमा साम्यो महासभा युएई परिवार सबैजना रेडी हुनुहुन्छ। उहाँहरूको नाममा वाचन गर्न गइरहेको छु। युमा साम्यो महासभा युएई परिवार, जेरी गोविन्द गोविन्द लिम्बू, सीमा लिम्बू, चन्द्र काङ्देन, सन्ध्या लिम्बू, रचना लिम्बू, बुद्ध लिङ्देन, जुनु लिम्बू, निर्मला न्याङ लिम्बू, सरिता दाउबो, सन्तोष माङदेन, पवन लाबो, योगेश लिम्बू, पार्वती खवास।
अनि हाम्रो ल है छिमेकीहरू के कसो छ, थपी थपी खानुपर्छ है। मिठो छ खाना? अँ आशा नाना डे म उयो गरिदिन्छु नि ल, हेर्नु। आशा नाना, आशा नाना। अँ ल भरे हेर्नु भ्लगमा।
यहाँहरू सबैजनालाई म बेहुला बेहुलीको शुभकामना प्रदान गरिदिनु र तपाईँहरू घरमा केही माया बसिनु भएको छ भने त्यो पनि प्रदान गरिदिनु न म विनम्र अनुरोध।
ल ल
र यदि तपाईँहरू खाना खान छुट्नु भएको छ भने सबैजना यो यति सुन्दर सजावटले सजिएको स्टेजको पछाडिपट्टिको भागमा खानाको व्यवस्था रहेको छ। के को मासु खानुहुन्छ? सुँगुरको मासु खानुहुन्छ, कुखुराको मासु खानुहुन्छ, अनि खसीको मासु खानुहुन्छ, के को मासु खानुहुन्छ? सबै चिजहरू एभाइलेबल रहेको छ। सबै तपाईँहरू गएर पछाडिपट्टिको भागमा रहेको छ, खाइदिनु होला। किनभने तपाईँहरूले खाइदिनु भएन भने कसले खाने है? र नाच्न र गाउन तपाईँहरूलाई थाहै छ, बेलुकादेखि चल्ने हलो, सो उहाँहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ। मैले प्रोप्राइटरज्यू तथा म्यानेजरज्यू नवीन तामाङ, त्यस्तै गरी प्राविधिक मित्र, सम्पूर्ण आयोजक टिम, सो त्यस पछाडि हामीसँग सिङ्गिङ रहेको छ, सिङ्गिङ पछाडि नृत्य रहेको छ। अनिता इङनाम लिम्बू एकदमै बेजोड प्रस्तुति दिनुहुन्छ उहाँले पक्कै पनि।
भर्खर।
र त्यस पछाडि हामी कार्यक्रमको अन्तिममा विदाई केलाङलाई पनि विदाई गर्नेछौँ र त्यस पछाडि हामी कार्यक्रमलाई समापन गर्नेछौँ। कार्यक्रमलाई समापन गर्ने क्रममा हामीलाई कुनै पनि माइक्रोफोन या कुनै पनि बाजा चाहिँदैन, किनभने हामी बोलेर कार्यक्रमलाई समापन गर्छौँ। सो अहिलेलाई भने याक्थुङ सङजुम्बो होल इन्टायर टिम प्लिज चाँडोभन्दा चाँडो स्टेजको अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। सुजन साराङ चोङबाङ लिम्बूज्यू, त्यस्तै गरेर लोकेन्द्र पालुङवा, हाम्रो आदरणीय व्यक्तित्व, नाम उहाँको चाहिँ मलाई थाहा भएन। काजीमान लिम्बूज्यू, अमर लिम्बू, लोकेन्द्र लिम्बू, सबैजना स्टेजको अग्रभागमा आइदिनु होला। र बेहुला बेहुली, नवदुल्हा तथा नवदुल्हीलाई पनि यो स्टेजमा म निम्त्याउन चाहन्छु। प्लिज चाँडोभन्दा चाँडो गरिदिनु होला है त। सङजुम्बो टिमका सम्पूर्ण कार्यकारी पदाधिकारीज्यूहरू हुनुहुन्छ। सल्लाहकारज्यू, अध्यक्षज्यू, सबैजना देख्दैछु मैले यहाँनिर। सो उहाँहरूलाई ढिलो पनि भइसकेको छ, तर पनि I know उहाँहरू ढिलो मान्नुहुन्न। उहाँहरू हाम्रो कार्यक्रममा जहिले पनि तत्पर तरिकाले लाग्नुहुन्छ र उहाँहरूले गर्नुभएको कार्यक्रम मलाई त सदाबहार राम्रो लाग्छ। उहाँहरूको कार्यक्रममा म जहिले तारिफ गर्ने योग्य भएको छु र त्यस्तै कार्यक्रम हामीले पनि गर्न पाऊँ यो दुबईमा। र अब भने चाहिँ म ढिला नगरिकन याक्थुङ सङजुम्बो होल इन्टायर टिमलाई यो मायाको सौजन्य प्रदान गरिदिनु हुन आजका नायिका तथा नायक, नवदुल्हा तथा नवदुल्ही, उहाँहरूको 1 वर्ष विवाह गाँठोबन्धनको पावन अवसरमा उहाँहरूले यो माया, यो सद्भाव अनि यो सौजन्य स्वरूप सुन्दर केक प्रदान गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू कहाँ हुनुहुन्छ? अलिकति अगाडि भागमा आइदिनुहोस्। त्यस पछाडि हामी यो मायाको चिन्ह प्रदान गर्न लाउँदैछौँ आजको नायक तथा नायिकालाई। Okay, 3, 2, 1, start, go! जोरदार ताली। अब भने चाहिँ म यति मेन्याङ्बो लिम्बू र भूमि इदिङ्गो लिम्बूज्यूलाई म यो सौजन्य स्वरूप प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज। र उहाँहरू दुवैजनालाई म यो प्रदान गरिदिनु म अनुरोध गर्न चाहन्छु। र जोरदार ताली है त। 1, 2, 3, go! जोरदार ताली यो सौजन्य मायाको लागि, उहाँहरू दुवैजनाको लागि। ल, thank you everybody, thank you so much सबैजनालाई। Thank you, thank you so much. सिङ्गो अबुधाबी याक्थुङ सयङ सङजुम्बो टिम, आदरणीय व्यक्तित्वज्यूहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। टाढाबाट आएर हाम्रो यस भूमि अनि यति मेन्याङ्बोज्यूको कार्यक्रमलाई सफल बनाइदिनु भयो, माया गरिदिनु भयो। सँगसँगै उहाँहरूले तपाईँहरूलाई उहाँहरूको दुवैजनाको तर्फबाट सौजन्य स्वरूप एउटा केक यानि कि च्याब्रुङ हस्तान्तरण गर्नुभएको छ सौजन्य स्वरूप। पक्कै पनि तपाईँहरू खुसीको साथ लिइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै उहाँहरूको लागि फेरि पनि एकपल्ट जोरदार ताली please. Thank you so much everybody. Thank you, thank you so much सङजुम्बो टिम। र केही दुई शब्द राखिदिन चाहनुहुन्छ भने म यो स्टेज तपाईँलाई र यो माइक्रोफोन तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। सङजुम्बो टिमको कोही व्यक्ति तपाईँले केही भन्न चाहनुहुन्छ भने प्लिज म यो स्टेजमा निम्त्याउँछु। उहाँको लागि जोरदार ताली प्लिज, लोकेन्द्रज्यूको लागि।
Yerik yerik nogen, sewaro, नमस्कार, नमस्ते सम्पूर्णजनालाई, यहाँ उपस्थित हुने सम्पूर्णजनालाई। म लोकेन्द्र सम्मान मिसेक चाहिँ म अबुधाबीबाट हामी प्रतिनिधित्व गरेर हामी यहाँ हाम्रो श्री यति मेन्याङ्बोज्यू र भूमि इदिङ्गोज्यूको आजको यस वैवाहिक जीवनको, उहाँहरूको वैवाहिक आधिकारिक रूपमा त भइसकेको हो, तर यहाँ हाम्रो अबुधाबी युएईमा प्रवासमा चाहिँ हाम्रो उहाँहरूले चाहिँ छुट्याइरहनु भएको थियो, हामीलाई पनि चाहिन्छ, हामीलाई पनि बिहेको पार्टी चाहिन्छ भन्ने एउटा हिसाबले उहाँहरूले गर्नुभएको यो धेरै राम्रो छ। प्रवासमा पनि हामीले कतिपय कुराहरूमा ड्युटीमै हुन्छौँ हामी सबैजनाले, कतिको बावजुदमा हुन्छौँ, यहाँ उपस्थिति भएका छौँ हामी। उहाँलाई शुभकामना दिनलाई, उहाँको दाम्पत्य जीवनको मङ्गलमय हार्दिक शुभकामना र भावी आउने दिनहरूमा पनि अझ राम्रो होस्, उन्नति होस्, प्रगति होस् र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी यहाँ उपस्थित भएका छौँ अबुधाबीबाट। र लगायत यहाँ दुबई, अल ऐन सायद कता कताबाट हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट र हाम्रो याक्थुङ सयङ सङजुम्बो हाम्रो लिम्बू जातिको एउटा संस्थाको नेतृत्वको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, लगायत आजको
वानेमज्यू, त्यस्तै गरेर हाम्रो नेपाल आदिवासी जनजाति पूर्व अध्यक्ष विक्रम पन्दाकज्यू, शिवरात्रि नाल्बोज्यू र सांस्कृतिक प्रमुख सङ्गीता कुरुम्बाङज्यू, महासचिव, सचिव, सदस्यज्यूहरू, यहाँहरू सबैजनालाई यो स्टेजमा आइदिनु भयो। अत्यन्तै हामी सिङ्गो याक्थुम्बाहरू सिङ्गो टिमहरू खुसी छौँ। म पनि याक्थुङमा नै हो, पहिला म पनि थिएँ तर अहिले छुइनँ, तर पनि तपाईँहरूलाई साथ दिइरहेको छु। सो सबै कुनै पनि व्यक्तिले यसरी के प्रदान गरेको मैले अहिलेसम्म जन्मेर 30औं वर्षसम्म पुग्दा मैले देखेको छुइनँ, सुनेको छुइनँ। तर यो स्टेजमा आएर मैले यो ठाउँमा, दुबईको यो ठाउँमा आएर आज आफूले उद्घोष गरिरहँदाखेरि मेरो आदरणीय प्रिय लुङा, मैले जब उहाँलाई चिने, उहाँहरू दुवैजनालाई, उहाँहरूलाई मैले मेरो आफ्नो शिरको उपर राखेको छु। त्यति माया लाग्छ, त्यति मलाई उहाँहरूको बोली, उहाँहरूको सद्भाव, उहाँहरूको व्यवहारमा म त्यति फिदा छु। सो उहाँहरूको यो माया चिनोले नै आज पक्कै पनि किराँत याक्थुङ चुम्लुङले पनि छुट्टै एउटा पहिचान बनाउनेछ भन्दै म यो सौजन्य लिइदिनु हुन आदरणीय यस किराँत याक्थुङ चुम्लुङका प्रमुख संरक्षक तथा पूर्व अध्यक्ष तथा सम्पूर्ण अहिलेका अध्यक्ष पोबो थेबे लिम्बूज्यू र महासचिवज्यू, सचिवज्यू, सम्पूर्ण संस्थाका सपरिवार टिमलाई म यो के तथा च्याब्रुङ लिइदिनु हुन म यति मेन्याङ्बो लिम्बूज्यू, त्यस्तै गरेर आजका नायक नायिका भूमि इदिङ्गो लिम्बूज्यूलाई यो प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। ओके, सो एकपल्ट जोरदार ताली यो प्रदानको लागि, यति ठुलो महान सोचको लागि प्लिज। र अब यो लेखेको पनि पढिदिनु न म अनुरोध गर्न चाहन्छु, म पढिदिन्छु अथवा यतिङ मेन्याङ्बो लिम्बू र भूमि इदिङ्गो लिम्बू किराँत याक्थुङ चुम्लुङलाई सौजन्य भनेर लेखेको छ। यो च्याब्रुङ मैले अघि पनि भने, यति ठुलो महान सोचको लागि एकपल्ट दुईजनाको लागि जोरदार ताली प्लिज। ओके, हामीसँग अग्रज व्यक्तित्व राजु कुरुङबाङ दाई भिरेर बस्नु भएको छ, उहाँहरू सबैजनाको लागि जोरदार ताली प्लिज। र अध्यक्षज्यू पोबो थेबेज्यू, पूर्व अध्यक्ष हाम्रो कमल लाउतीज्यू, त्यस्तै गरेर पूर्व अध्यक्ष गज, धन्यवाद।
धेरै हामीलाई हाम्रो खुसीमा धेरै साथ दिनुभयो। त्यस्तै गरी मलाई हाम्रो यो प्रोग्रामलाई सफल पार्नुहुने हाम्रो दिदीहरू, मेरो लुङ्गा सौगात दाजु, तर थोरै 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 पहिले बोल्नु दिन्छु अनि म गाना गाउँछु ल।
ओके, उहाँ हुनुहुन्थ्यो आजको नवदुल्हा यति मेन्याङ्बो लिम्बू। उहाँ जति हेर्दा हेन्सम हुनुहुन्छ त्यति नै उहाँको मन हेन्सम छ, हो कि होइन? ओके, त्यसै गरेर म अब यो स्टेजमा फेरि पनि दुई शब्द आजको आशीर्वाद दिन आएको, सघाउन आएको, तर अब के कसो भयो त भनेर चाहिँ उहाँले दिनुहुन्छ। आदरणीय व्यक्तित्व आजको नायिका तथा नवदुल्ही भूमि इदिङ्गो लिम्बू, please welcome to stage यहाँलाई।
यारिक यारिक नोगेन हाम्रो एकदमै आत्मीय लुङा, धेरै धेरै धन्यवाद गायक तथा कलाकार श्री दिनेश चेङ्याङ लिम्बूज्यू। तपाईँको साथ, सपोर्ट, मायाको लागि सधैँ नै हामी आभारी छौँ। आनिगे सुनो तेन्दाम मेखिम तिम्बेओ आदङबा आदङमासी लाम्दा क्वारो। आनिगे कन सुयेमो सोसरिक आबो खेबा हो सारिक के सतिङे आङा हो। आदङबा आदङमासे केजुप्सुबा ओ सारिक हाङ हाङ पोखिगे आङ वैगे रो। We would like to welcome you to our wedding reception. We are pleased to share this beautiful moment with you and deeply appreciate your presence. हाम्रो विवाह स्वागत समारोहमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। हामी तपाईँसँग यो सुन्दर क्षण साट्न पाउँदा खुसी छौँ। तपाईँको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। आसेवारो केरेको, म भूमि इदिङ्गो लिम्बू यम्बामी, सिसागेन मेन्छिमा। आजको यस हाम्रो वैवाहिक रिसेप्सन पार्टी भनौँ न, हाम्रो आज चाहिँ एकदमै बिहे भएको, हाम्रो मौलिक परम्परा अनुसार बिहे भएको चाहिँ एक वर्ष ठ्याक्कै भयो, माघ 25 गते। हामीले 2081 साल माघ 25 गते हाम्रो आफ्नै मौलिक परम्परामा नेपालमा हाम्रो आफ्नो आफन्त परिवार कुलकुटुम्बहरूको आशीर्वाद लिएर विवाह गरेको थियौँ र आज एक वर्ष भएको अवसरमा चाहिँ यहाँ युएईमा हुने हाम्रो आफ्नो आफन्त साथीभाइ इष्टमित्र सबैजनाको आशीर्वाद लिनको लागि चाहिँ हामीले विशेष यो रिसेप्सन पार्टी आयोजना गरेको थियौँ र यस रिसेप्सन पार्टीमा हाम्रो निमन्त्रणालाई मानेर आइदिनु हुने तपाईँहरू सबैजना आमन्त्रित हाम्रो अतिथिहरू, यहाँहरू सबैजनालाई हामी एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थिति बिना हाम्रो कार्यक्रम पक्कै पनि सफल हुन सक्दैन थियो। हाम्रो आशीर्वाद, हामीले पाउने आशीर्वादहरू अधुरै नै रहन जान्थ्यो र हामीले तपाईँहरूको आशीर्वादको एकदमै अपेक्षा पनि गरेको थियौँ। तपाईँहरूको यो उपस्थिति देखेर हामी एकदमै खुसी छौँ। हाम्रो लागि अब यो फेरि फेरि गर्छौँ गर्दैनौँ त्यो अब होइन, तपाईँहरूको आशीर्वादले हामी एकदमै सम्पन्न, सुखी सम्पन्न भयौँ है, धन सम्पत्तिले एकदमै भयो भने फेरि फेरि पनि गर्ने अवसर जोड्ला, तर त्यो चाहिँ हाम्रो एकदमै माइन्डमा थिएन। हामीले चाहिँ विशेष यो पहिलोपल्ट र अन्तिमपल्ट नै भनेर चाहिँ सोचेर गरेका थियौँ र तपाईँहरू सबैजनाको उपस्थितिको एकदमै अपेक्षा गरेका थियौँ। युमा साम्यो महासभा युएका अध्यक्ष श्री राम युङयाङ बैदारे ठुलेज्यू उहाँ उपस्थित जहाँ म आफै पनि आबद्ध छु होइन, जसले चाहिँ हाम्रो भाषा लिपि संस्कार संस्कृति, हाम्रो भाषा लिपि, हाम्रो आदिवासी जनजातिहरूको चाहिँ हक अधिकार, हाम्रो लिम्बूहरूको चाहिँ एउटा इतिहास बचाउनको लागि हरदम हरपल लागिरहने एउटा मात्र राजनैतिक पार्टी सङ्घीय लिम्बुवान सामाजिक मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च अन्तर्गतको प्रवास समिति सङ्घीय लिम्बुवान सामाजिक मञ्च युएका अध्यक्ष श्री विक्रम राजा सामाङज्यू लगायत जति पनि हामीले आमन्त्रित गरेका सङ्घ संस्थाबाट, याक्थुङजन्य सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा आदरणीय अतिथिज्यूहरू, अध्यक्षज्यूहरू लगायत त्यहाँका प्रतिनिधिज्यूहरूमा हामी एकदमै हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँ कतिपय नाम लिन छुट्यो होला, नाम लिन छुटे पनि हामी भित्रबाट नै तपाईँहरूको आभारी छौँ भन्न चाहन्छु र एकदमै यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो वनेम समाज है, फागु वनेम समाजबाट हाम्रो पाल्नुहुने आदरणीय मामा र बाजेहरू लगायत सबैजनामा हाम्रो आदरणीय लुङ्गाहरू सबैजना होइन, अबुधाबी अनलाइनबाट पाल्नुहुने केलान टिम सबै होइन, अनलाइनका सङ्घीय लिम्बुवान सामाजिक मञ्च युएबाट हाम्रो अध्यक्ष हुनुहुन्छ दिदी सीमा सुब्बाज्यू, सबैलाई मैले फेरि पनि एक पुष्टमा धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम हाम्रो नजरमा चाहिँ एकदमै रमाइलो भयो, राम्रो लाग्यो, हामीले खुसी सार्न पायौँ भन्दै म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो आदरणीय प्यारो लुगा गायक श्री दिनेश योङयाङज्यू लगायत यहाँ आफ्नो गायन प्रस्तुत गर्नुहुने सम्पूर्ण कलाकारज्यूहरूलाई पनि म फेरि पनि धेरै धेरै धन्यवाद भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँहरूको आशीर्वाद र माया सधैँ हामी समक्ष रहोस् भनेर पनि म भन्न चाहन्छु। त्यसै गरी यस क्लबका म्यानेजर हाम्रो प्यारो के भन्नु अब उहाँले मित्र त भन्न मिलेन, आदरणीय नवीनलाई पनि मेरो हस्बेन्डलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। र मेरो सिउँदोको सिन्दुर, मेरो मान, मेरो इज्जत तपाईँको हातमा छ। मेरो मान सम्मानको र मेरो इज्जतको, मेरो सिउँदोको सिन्दुरको सधैँ मान सम्मान राखिदिनु होला, मलाई माया गरिदिनु होला, यसरी नै मेरो ख्याल राखिदिनु होला भनेर भन्न चाहन्छु। ह्याप्पी एनिभर्सरी। के पो भन्छ बुढालाई त, आइम बाइज्यू इङ्गा मिम्मेत्ने।
धन्यवाद Nogen, thank you so much.